धन्यवाद हजुर, ट्यालेन्ट मेरो एक्सेप्ट गरिदिनु भयो।
धन्यवाद भनेपछि त यस्तो हुन्छ होला नि त।
हो धनी।
धन्यवाद हजुर।
बाबा मम्मीको आशाहरू के के हुन्छ त्यही पुरा गर्नेतिर लागिरहेको थिएँ। राम्ररी पढ्नुपर्छ भन्नुहुन्थ्यो, म राम्ररी नै पढ्न खोजिरहेको हुन्थेँ होइन। अनि
खोजिरह हुन्थे।
पसिनै पसिनाले तरतरी भएर भयो नि हजुर।
यतिले पसिना हुनुभयो।
अब के अनि हजुर, फेरि डबल मिनिङ बोले जस्तो गर्नुहुन्छ हजुर।
ल
यो पनि ठिकै छ होइन?
ठिक छ। मदनजीले आज हामीलाई यहाँ चेप्नलाई नै बोलाए जस्तो गरेर एक्लै हाँसेर बसिरहेको छ, अप्ठ्यारो पारेर लु गर न त भनेर। अब हामी यही मान्छेलाई कुट्न भए पनि मिल्नुपर्छ है।
मलाई सिधा औँलाले घिउ आउँदैन भनेर अस्ति फिल्मका पोस्टरमा नि औँलो बाङ्गो बनाइरहेछु। अब त्यो
मैले शुद्ध दादाको छेउमा क्यारिकेचर गर्नु पर्यो आज।
मैले त 1.5 लाख लिन्थेँ नि। घर घर मदनले इन्टरभ्यू लिएको यताउता प्रस्तुतिहरू हेरिरहेको हुन्छ नि त। जीवन सफलता सङ्घर्ष।
के मन्त्र पढ्न थालेको?
रेडी
रेडी।
त्यस्तो मन्त्र पढ्नुपर्छ?
मन्त्र सुरु गर्नुभन्दा, रेडी हुनुभन्दा अगाडि पढ्नुपर्छ नि त।
मिस्टर राइट, ओम श्री गणेशाय नमः। ल रेडी। प्लान्टमा पनि गणेश, त्यता पनि गणेश
अरू के गणेशहरू कता के?
रहेछ। तर जीवन मृत्यु सङ्घर्ष, त्यो मृत्युको बारेमा चाहिँ कसले लेखेको?
त्यो क्षेत्र होइन, क्षेत्र प्रताप अधिकारीज्यूको बुक हो।
मरिसकेको मान्छे त स्योर लेख्दैन। ए नाइस, उहाँ
ए
अब तर राम्रो छ उहाँको यो, जे होस्
मैले सम्झेँ उहाँलाई,
बाबाले किताब लेख्नुभयो, छोराले के बनाउनु भयो भनेर।
डन सो उहाँहरूको त धेरै सोहरू आउँछन्। ठिक छ,
अमन प्रताप अधिकारीको बुवा होइन। एकछिन मौन धारण गरौँ त हामी मदनका लागि, केही बोल्दैन।
एक मिनटको।
सिरियस नहो, सिरियस नहो भने मात्रै
ए म त मान्ने बानी छ क्या मेरो, अराएको टेर्न सजिलो हुन्छ नि त।
ठिकै छ। मेरो लागि नबसिदिनुहोस् मौन धारण कृपया होइन।
ल हुन्छ, हस् हस् हजुर हस्।
यो हामी रोलमा छौँ
है।
ए हो
होइन, भइसक्यो हाम्रो,
स्टार्ट चाहिँ कतिखेरदेखि?
होइन सको ए टेरे।
कस्तो छिटो ल।
छिटो ढिलो भइसक्यो नि यो स्टार्ट हुनको लागि। सो अब ठिक छ, अगाडिका सर्टहरू के के राख्ने हो एडिटरको जिम्मामा भयो होइन। तर यहाँहरू दुवैजनालाई अफिसियल्ली स्वागत छ।
Thank you so much.
धन्यवाद हजुर।
मेरो एकदमै नजिकको साथीहरू तपाईँहरू होइन। एकछिनपछि तिमीमा आउँछ, तँसम्म चाहिँ नपुगोस् यो कार्यक्रममा सम्बोधन हाम्रो,
कुटाकुटै किन गर्ने
त्यो तपाईँमा भर पर्छ अब।
किन गरौँ होइन, कहाँसम्म पुगिन्छ भन्ने। तर यसरी बसेर गफ गरेर चाहिँ पहिलोपटक हो हामी स्टुडियोमै बसेर
स्टुडियोमा चाहिँ पहिलोपटक
स्टुडियोमा बसेर पनि धेरैचोटि गफ गऱ्यो, तर क्यामेरा अफ।
अफ गरेर चाहिँ गरियो होइन। अनि बाहिरतिर पनि त्यति धेरै अन्तर्वार्तै जस्तो फर्मेटमै यसरी लिने पाइएको थिएन।
हेलवाई हुन्छ होइन, गफसप हुन्छ, चिया खुवाइ हुन्छ, कफी खुवाइ हुन्छ।
समस्या केमा थियो? मैले दुवैजनालाई बोलाएको धेरै समय भयो त्यस्तो। अब अफिसको
होइन नि, मसँग त एकचोटि त्यो हाम्रो नारियाजीसँग लिनु
त्यो त पहिला च्याम्पियनको बेलामा उहाँ तपाईँहरू बस्नुहुन्थ्यो, फेरि धेरै नै टाढा कहाँ हो कहाँ हो, कलङ्कीका पनि माथि डाँडातिर बस्नुहुन्थ्यो। भरतसँग त भएको थिएन क्या हो?
मेरो चाहिँ त्यस्तो, हाम्रो चाहिँ हेलवाई हुन्थ्यो, त्यही टाटा बाई बाई टाइपको,
अनि टाटा बाई बाई। के थियो त्यस्तो समस्या, के थियो?
केही थिएन होला। अब खासमा चाहिँ यो जुर्नुपर्छ भन्छ नि गफसप गर्नलाई पनि। प्लानिङमा भयो भने चाहिँ केही हुँदैन क्या। जस्तो प्लानिङमा भयो भने चाहिँ आज भोलि पर्सि गन्दै गन्दै त्यो डेटसम्म कुर्नुपर्छ। झाटझुट गऱ्यो भने चाहिँ भइहाल्छ फेरि होइन। यो हाम्रो प्लानिङमा भयो नि त। अब ठिक्क अस्ति हामी गर्न आँटेको थियौँ, सुमन अब दुबईमा पर्फर्म गर्न गइदियो, त्यति बेला म एक्लै भएँ होइन, एक्लै गर्ने कुरा भएन। अब दुबईबाट हिजो आएको, हिजो बेलुका आएको, आज आइहाल्यो। त्यस्तो हुन्छ।
आज दामी हाजिर।
हाजिर होइन। यो पर्फर्मरहरूलाई नि अन्तर्वार्ता भनेपछि मजा आउँछ कि डर लाग्छ?
मलाई चाहिँ दुइटै लाग्दैन यार।
के लाग्छ त?
अब भन्ने कुरा स्टेजबाट भनिसकियो, त्यहाँ गएर के भन्ने होला भन्ने चाहिँ लाग्छ।
मलाई चाहिँ यो बोल्दाखेरि अर्कै भाषा प्रयोग गर्नुपर्ने भएर चाहिँ अलिकति बोल्दा भनेको मतलब अब
अर्कै मतलब?
धेरै फर्मल
धेरै फर्मल हुन्छ नि कतिपय ठाउँहरूमा, त्यो हुँदाखेरि चाहिँ बोल्दा बोल्दै भए कहीँ चिप्ली पो हालिन्छ कि केही भइ पो हाल्छ कि भन्ने थोरै थोरै चाहिँ पर्छ, किनभने एकदम लामो समय झुट बोल्नुपर्छ नि।
नाटक गर्नुपर्छ लामो समय है।
हो हो।
सिरियस भएर आनन्द अलिकति यही नै रहेछ लु अब इन्डस्ट्रीको सबभन्दा इमान्दार व्यक्ति, सोझो होइन।
भन्ने टाइप त हुनुपर्छ। अनि त्यो चाहिँ तपाईँहरूमा मात्रै लागु हुँदैन कि त्यो हामीमा पनि लागु हुन्छ कि यही नै रहेछ, एकदमै रिसर्च गरेर क्वेसन सोध्ने जस्तो टाइपले हामी पनि प्रेजेन्ट हुनुपर्छ। अनि यो मान्छेहरूको आफ्नो आफ्नो छवि बनेको हुन्छ एउटा होइन, अनि त्यो एकदम धेरै उत्ताउलो पनि बन्न नसक्ने छवि बन्यो मेरो, जुन अब थाहा छ क्यामेरा पछाडि म कस्तो छु भनेर होइन। अनि एकदम लाउड हाँसेर अन्तर्वार्ता लिन पनि सक्ने, तर त्यति धेरै नमिल्ने कि त्यो स्टार्टिङबाट आफूले जस्तो छवि बनायो त्यस्तै बन्दो रहेछ। तर पनि म चाहिँ जो अतिथि जस्तो हुनुहुन्छ त्यही अनुसारले कुराकानी गर्छु। म फेरि अन्तर्वार्ताहरूमा बसेर यसरी गरिसके पछाडि चाहिँ सबै कुराहरू समेट्ने कोसिस गर्छु। लगभग 1 घन्टाका गफगाफहरू हुन्छन्, त्यसमा ठ्याक्कै ओभरअल जम्मै कुराहरू समेटिउन् जस्तो लाग्छ मलाई। सो समेटौँ कहाँबाट भने यात्राको सुरुवातबाट समेटौँ। यहाँहरू दुवैजनाको यात्रा अहिले मान्छेले सफलतामा सहज देख्छन् होइन, तर सफलता प्राप्त गरुन्जेल पनि सङ्घर्ष हुन्छ, सफलता प्राप्त गरिसकेपछि टिकिरहन पनि अर्को ठुलो सङ्घर्ष हुन्छ होइन। तपाईँको घर कहाँ रे?
मेरो घर अहिले चाहिँ इटहरी।
तपाईँहरू दुवैजना पूर्वेली हुनुहुन्छ। एकजना ताप्लेजुङबाट सङ्घर्ष गर्न काठमाडौँ आउनुभयो, एकजना इटहरीबाट सङ्घर्ष गर्न काठमाडौँ आउनुभयो। धेरै वर्षको सङ्घर्ष छ। अझ मैले सुमनलाई भन्दा अगाडि त भरतलाई चिनेको हो, उहाँलाई त धेरै नै सङ्घर्षको बेलादेखि मैले चिनेको हो। सुमनलाई चाहिँ अलिक पछि चिन्ने अवसर मिल्यो, तपाईँलाई त कमेडी च्याम्पियन आइसकेपछि चिनेको हो मैले होइन। ताप्लेजुङ काठमाडौँ कमेडी नै गर्छु भनेर गरेका सङ्घर्षहरू, धेरै वर्षका ती दिनहरू अनि सफलता कसरी सम्झिनुहुन्छ?
मैले चाहिँ सफलतालाई नै चाहिँ सम्झिसकेको छैन, सङ्घर्षलाई नै सम्झिरहेको छु। प्रत्येक सिचुएसन भनेको खुड्किलो जस्तै हो होइन, अनि त्यो खुड्किलो पार गर्ने क्रममा छु। एउटा होइन, एउटा पार गऱ्यो फेरि अर्को माथि शिखरमा पुग्न सकिएको छैन। अब एउटा खुड्किलोबाट अर्को खुड्किलोमा जाँदै चाहिँ सफलता भन्न मिल्दैन। त्यो एउटा प्रयास थियो, प्रयास चाहिँ राम्रो भएको भन्ने आफूले ठानेको छु। त्यही भएर नर्मल लाग्छ यो सबै चिजहरू, जे भयो राम्रै भयो भन्ने मात्रै लाग्छ। त्यस्तो धेरै दुःख पनि लाग्दैन, त्यस्तो धेरै खुसी पनि लाग्दैन। जति मैले गरेको थिएँ होइन त्यो भइरहेछ, हुनैपर्छ भन्ने लाग्छ। कर्ममा विश्वास गर्छु अलिक बढी म, त्यो भएर चाहिँ खुसी छु। अरूले गरेकै जस्तो दुःख गरेको, अरूले गरेकै जस्तो सङ्घर्ष गरेको, धेरै नौलो कसैले नगरेको चिज नगरेको होइन। म पनि गर्दै थिएँ, अरू पनि गर्दै थिएँ, गर्दा गर्दै यस्तो भइरहेको हो, यो माहौल मिलेको हो खासमा, त्यस्तै हो।
सुमनका के छन् अनुभूतिहरू इटहरी काठमाडौँ सङ्घर्ष अनि अब यो सफलताको मापन के हो चाहिँ थाहा छैन मलाई होइन। हामी जहिले पनि एक खुड्किलो माथि चढ्नको लागि जहिले सङ्घर्ष नै गरिराखेका हुन्छौँ, त्योभन्दा ज्यादा टिक्नको लागि सङ्घर्ष गर्नुपर्ने ठाउँ छ यो होइन। सो के छन् अनुभव र अनुभूतिहरू?
मेरो पनि त्यस्तै त्यस्तै नै हो दाइ। लगभग लगभग तपाईँहरू हाम्रो उस्तै उस्तै ब्याकग्राउन्डबाटै हो नि। तपाईँले युट्युबमा इस्टाब्लिस हुन जसरी सङ्घर्ष गर्नुभयो त्यस्तै नै हाम्रो यता कमेडीमा इस्टाब्लिस हुन गर्नु परेको सङ्घर्ष नै हो। अनि गाउँबाट सहर, सहरबाट पनि सपना होइन, गाउँ सहर सपना, यो बिचको तिनवटा जर्नी पार गर्नलाई चाहिँ यो हरेक दिन उठेर गर्नुपर्ने काम हो जस्तो लाग्न थाल्यो कि एउटा बिन्दु चाहिँ मैले पनि भेटिनँ, कुन बिन्दुमा गएर चाहिँ मान्छे पूर्ण सन्तुष्टि हुन्छ होइन, त्यो चाहिँ छैन। त्यो अब मर्नु नै सपना हो भने जस्तो हो। एक टाइममा गइसकेपछि मान्छे त्यहाँ पछाडिको लाइफको बारेमा थाहा छैन, बाँचुन्जेल त अब यो हरेक दिन एउटा न एउटा त चलि नै रहने रहेछ। रमाइलो लाग्छ पछाडि फर्केर हेर्दाखेरि चाहिँ, जस्तो खालको चिज गरियो, जे बन्न मन थियो त्यही गर्न पाइयो, त्यो पाउनु चाहिँ खुसी अनुभूति हुन्छ त्यसमा चाहिँ।
अनि अर्को चाहिँ मलाई लागेको र तपाईँहरूसँग कनेक्ट भएको पनि कुरा चाहिँ के हो जस्तो लाग्छ भने हामी सबैजना उस्तै उस्तै ब्याकग्राउन्डबाट काठमाडौँ आएर सङ्घर्ष गरेका हौँ होइन। अनि यस्तो उमेरमा हामीले सङ्घर्ष गऱ्यौँ कि परिवारको एक्सपेक्टेसन धेरै हुन्थ्यो हामीबाट होइन, अरूकाले गरेको देख्नुहुन्थ्यो, हाम्राले चाहिँ के गरिराखेका छन् भन्ने प्रश्न गर्ने उमेरमा हामीले सङ्घर्ष गऱ्यौँ होइन। साथीभाइहरू कोही विदेश थिए, कोही कमाउन पुगेका थिए, कोही पढ्नको लागि पुगेका थिए, कोही एकदम राम्रो सब्जेक्ट पढिराखेका जुन समाजले भनिदिएको राम्रो सब्जेक्ट है, अब त्यो पढाइ आफैमा राम्रो गऱ्यो भने हरेक सब्जेक्टहरू राम्रा हुन् जस्तो लाग्छ, हरेक विषयहरू राम्रा हुन् जस्तो लाग्छ। अनि हामी सबैले त्यही उमेरमा सङ्घर्ष गरेका हौँ कि परिवारले पनि प्रश्न सोध्ने उमेर के गर्दैछस् भनेर जवाफ दिन नसक्ने माहौल, म यो गर्दैछु भनेर बुझाउन पनि नसक्ने। अझ तपाईँहरूको पनि त्यही हो जस्तो लाग्छ, मैले युट्युबमा काम गरिराखेको छु भनेर बुझाउनको लागि मलाई धेरै नै वर्ष लाग्यो, अझै पनि कन्भिन्स राम्रोसँग हुनुहुन्न उहाँहरू, बल्ल तल्ल इन्टरनेट पुगेर अब राम्रोसँग हेर्न थालिसके पछाडि ए यस्तो गर्दो रहेछ भन्ने। तपाईँहरूको पनि त्यही हो, कमेडीलाई एकदमै हल्का फुल्का लिने माहौल र परिवेशमा यहाँहरूले सङ्घर्ष गर्नुभएको थियो होइन। परिवार आफ्ना र आफन्तहरूलाई म यो गर्दैछु भनेर बुझाउन कति गाह्रो थियो सङ्घर्षको बेला?
परिवारलाई चाहिँ थिएन खासमा चाहिँ होइन। म अलि सानैदेखि नै क्यारिकेचरहरू गर्थेँ, 7-8 क्लास पढ्दादेखि नै होइन, निम्न माध्यमिक तहदेखि नै जे होस् एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ म आफूलाई पार्टिसिपेट गर्थेँ। अनि त्यो भएर चाहिँ त्यो गाउँ समाजले, मेरो समाजले, मेरो परिवारले चाहिँ मलाई यो चाहिँ कलाकार बन्छ भन्नुभएको थियो। यो हास्य कलाकार यो यतातिर भन्ने चाहिँ थाहा भएन, त्यस कलाकार भन्थे। अनि सानो धुर्मुस भनेर, सानो मनोज गजुरेल भनेर जिस्काउनुहुन्थ्यो। त्यो भएपछि चाहिँ म चाहिँ उहाँहरू जस्तो बन्छु भनेरै त्यो सोचेर हिँडेको खासमा। र पछि फेरि रेडियोमा काम गर्ने मौका पाइहाल्यो एसएलसी सकिने बित्तिकै ताप्लेजुङमै।
ताप्लेजुङमै?
अनि ताप्लेजुङको पहिलो सामुदायिक रेडियोमा काम गर्दै गर्दाखेरि चाहिँ मनोज गजुरेल सरको चाहिँ साथी हुनुहुन्थ्यो हाम्रो रेडियोको अध्यक्ष। अनि मनोज सरसँग भेटाइसकेपछि चाहिँ पुरै अब होस् हँसाउने क्षेत्रमा लाग्यो, हँसाउने कलाकार, हास्य कलाकार हुने भइयो भन्ने हिसाबमा चाहिँ काठमाडौँसम्मको दौडान भयो। परिवारको पनि सपोर्ट भयो। मलाई चाहिँ जस ताप्लेजुङको धेरै मान्छेहरूले, मेरो समाजको होइन, मलाई चिन्ने ताप्लेजुङको मान्छेहरूले पनि सपोर्ट गरेको क्या त्यति बेलादेखि नै होइन। मलाई त्यति धेरै माया गर्नुहुन्थ्यो। अनि गर्दा गर्दै अब कलाकारै बन्नुपर्छ भनेर प्रेसरै दिने क्या, मतलब होइन बन्नै पर्छ है भने त्यो के हुन्छ कमेडी गरेर अथवा टिभीमा देखेर के हुन्छ भन्ने खालको चाहिँ भएन क्या। जे होस् म चाहिँ खासमा धुर्मुस दाई बन्न आएको अब होइन, मेरी भाषामा खेल्न मन लागेको थियो लास्टै धेरै खेलेँ पनि। 3 भाग हाम्रो दिपक आचार्य सरले मलाई चाहिँ खेलाउनु पनि भयो। अनि जस दाईहरूसँग स्क्रिन सेयर गर्न त पाइएन, तर अब कुञ्जना दिदीसँग स्क्रिन सेयर गर्न पाइयो, खेलियो। मनोज दाईसँग चाहिँ, मनोज गजुरेल सरसँग चाहिँ अब गाई जात्राहरूमा गर्न पाइयो होइन। प्रत्येक वर्ष प्रज्ञा भवनमा लाग्ने गाई जात्रा हुन्छ नि, त्यहाँ मनोज गजुरेल सरकै टिममा थिएँ म। यता रेडियो नेपालमा सरले प्रोग्राम चलाउनुहुन्थ्यो, त्यो प्रोग्राम चाहिँ म एडिट सिडिट गर्ने, अनि त्यहाँ पनि आफू पनि पार्टिसिपेन्ट हुन्थेँ। गर्दा गर्दै गर्दा गर्दै यो सर्कल बुझ्यो होइन, तिमीसँग भेट भयो। हामी पहिल्यैदेखि, अब मैले सरी होइन, मेरो साथी हो पहिलेदेखिको, त्यही भएर तिमी भने मैले सुरुमै। अनि यस्तै यस्तै अब मिलनहरूसँग त्यति बेला सङ्घर्षको दिनमा मैले पनि सुरुमा युट्युबै चलाएको होइन, त्यति बेलैदेखि भेटघाट चिनजान हुँदा हुँदै आएको। जस मलाई चाहिँ परिवारलाई तिम्रै प्रश्नको उत्तरै भन्ने हो भने चाहिँ ठ्याक्कै परिवारलाई त्यसरी कन्भिन्स गराउनु कहिले पनि परेन। अब धेरै समय भएपछि चाहिँ आफूलाई चाहिँ प्रेसर भयो क्या। काठमाडौँ बसेको 67 सालको लगभग लगभग इन्डिङदेखि हो म होइन। आज भोलि भन्दा भन्दै वर्षौँ बितिसक्यो र राम्रो रोल पनि काहीँ खेलेको छैन, टिभीमा मजाले क्लिक हुने चिज पनि गरेको छैन, यसले पार लाउँदैन भन्ने चाहिँ परिवारलाई भन्दा मलाई चाहिँ भयो क्या बरु। अब मलाई पार लाउँदैन, म विदेश फाँडिहाल्नुपर्छ भन्ने चाहिँ त्यति बेला चाहिँ सोचेको बरु।
यो प्रसङ्गमा अहिले आउँदा सुमनलाई पनि यही प्रश्न, परिवार, आफन्त अनि आफ्ना सङ्घर्षहरू बुझाउन, सपनाहरू बुझाउन कति सहज कति गाह्रो, प्रश्नहरू कति हुन्थे?
हुन्थ्यो भन्दा त्यस्तो परिवारकै चाहिँ हुन्थेन, तर त्यो कस्तो भइदियो भने जस्तै मलाई पहिला कलाकार बन्न मन लाग्यो, मलाई कलाकार बन्न मन लागिसके पछाडि मैले घरमा चाहिँ भनिनँ, त्यसलाई मैले मेरो गोप्य सपना भने जस्तो सुटुक्क राखेँ। अनि घरमा चाहिँ म बाबा मम्मीको आशाहरू के के हुन्छ त्यही पुरा गर्नतिर लागिरहेको थिएँ। राम्ररी पढ्नुपर्छ भन्नुहुन्थ्यो, म राम्ररी नै पढ्न खोजिरहेको हुन्थेँ होइन। अनि
खोजिरह हुन्थे, पढ्दिनँ थिएँ।
त्यो त अब सक्दा नि सकिँदैन थियो, कुनै कुनै कहिले पढिन्थ्यो पनि कहिले काहीँ।
सिधै भन न, म जस्तो एसएलसी फेल हो क्या म, इङ्ग्लिस टाँट, इङ्ग्लिस
साँच्चीकै?
म त पास भएँ नि त नि।
लागेको हो नि त म त, मेरो जहिले पनि इङ्ग्लिस लागेको।
तर त्योभन्दा पछाडि पनि पढियो होला नि त एसएलसी पास भएर।
पढ्यो नि किन नपढ्नु, त्यसो प्लिज यता
ए ओके, म
ए होइन, अनि पढाइमा मेरो ठिकठाकै भयो भनौँ न, त्यति नराम्रो स्टुडेन्ट पनि भएन, फेल भइनँ कहिल्यै, फर्स्ट हुन लगभग लगभग सकेन।
कहिल्यै सकिएन।
प्लस टूमा भएँ, प्लस टूमा चाहिँ भएँ, स्कुलतिर चाहिँ फर्स्ट हुन, एक कक्षामा सबैभन्दा सुरुमा एडमिसन गरिदिएर भएको थिएँ।
एक रोल नम्बर 1 भएको थियो।
एक कक्षामा एकजना मात्रै थियो अरे, एक कक्षामा एकजना मात्रै थियो अरे तैँले।
रोल नम्बर
सबभन्दा सुरुमा नाम लेखाउन गएको म भएर फर्स्ट भएको क्या,
हेलो।
त्यहाँदेखि भएन। अनि सपनाहरूलाई चाहिँ आफन्तहरूसँग चाहिँ मैले कहिले भनिनँ। कहिलेकाहीँ चाहिँ म दिदीहरू घरमा आउँदाखेरि त्यो घरमा रुद्री पूजाहरू के के कार्यक्रम हुँदाखेरि चाहिँ म गरेर देखाउँथेँ। कहिलेकाहीँ चाहिँ त्यो गर्तलु त यो गर्दो रहेछ भन्ने जस्तो देखाएर पछि के भन्छस् भन्दा
तर सुमनले चाहिँ प्रायः होइन जस्तो साँझ बत्ती बाल्ने बेला हुन्छ नि, त्यति बेला पनि बत्ती बाल्दा भन्ने मन्त्रहरू होइन, मन्दिरमा जाँदा फर्स्टमा गणेशलाई पूजा गरिसकेर भन्ने मन्त्रहरू, पूजा गर्दै गर्दा भन्ने मन्त्रहरू प्रायः सबै आउँछ साँच्चै नै। त्यो चाहिँ
अलि धार्मिक।
पहिला ब्याकग्राउन्ड त्यही त हो, अब जस्तो जो परिवेशबाट हुर्केर आयो त्यस्तै त्यस्तै भएको।
ब्याकग्राउन्ड चाहिँ रहेछ। अब त्यो अब
अनि त्यो कहिल्यै पनि भनिएन, आफै गर्न थालियो, जे जे गर्न मन थियो आफूलाई बरु कन्भिन्स गराइयो।
जस्तो मलाई भरतको त याद छ, उहाँले रेडियोमा गर्नुहुन्थ्यो, आफ्नो युट्युब पनि गर्नुभयो, धेरै कुराहरू गर्नुभयो। तपाईँले यो सपनाका सङ्घर्षहरू काठमाडौँ आएपछि कसरी सुरु गर्नुभयो?
काठमाडौँ आउनुभन्दा अगाडि नै गरेको हो गर्न चाहिँ, कमेडियन हुन्छु भन्ने चाहिँ काठमाडौँ आउनुभन्दा अगाडि नै देखेको सपना हो।
अनि काठमाडौँ आउनुभन्दा अगाडि नै म रेडियोमा वहीँको लोकल एफएममा काम गर्थेँ, रेडियो रामधुनी भन्नेमा। अनि त्यहाँबाट त्यहीँको टेलिभिजनमा नि काम गर्न थालेँ, एरिना टेलिभिजनमा। अनि त्यहाँ काम गरिसकेपछि चाहिँ अब यहाँ त कति वर्ष बस्ने होला भनेर
टेलिभिजनमा म्यानेजर भएर काम गरेको रहेछ नि।
त्यति तपाईँले हाम्रो के मिल्छ भने दिपक आचार्य काकुले म्यासेज पठाउनु भएको थियो क्या मलाई।
म्यानेज गर्न पहिलेदेखि आउँदो रहेछ।
अनि दादा मेरी बासै खेल्ने सपना बोकेर आउनु भएको थियो।
हाम्रो दोस्ती चाहिँ कहाँबाट स्टार्ट भएको भने ठ्याक्कै भद्रगोलबाट हो क्या।
अँ अँ
म चाहिँ अब हरिश दाईसँग नजिक, दिपक सरहरूसँग नजिक, कुमार दाई र हाम्रो टिम अर्जुन दाईहरूको टिमसँग नजिक पहिलादेखि काम गरिरहेको भएर त्यहाँ मेरो रोल परिरहेको थियो नि त, छ्यास चुस्स छ्यास चुस्स खेलिरहेको थिएँ।
अँ अँ
ठ्याक्कै एक दिन सुमन पनि आएको थियो, अनि त्यहाँदेखि दिपक सरले ल दुईजनै पूर्वेली एउटा एउटै झन्डा एज पनि एउटै, ल मिल्ने तिमीहरूको साथी छ दोस्ती दाजुभाइ ल।
अनि अब नाम आइहाल्यो तपाईँको स्टोरी एकैछिनमा सुन्छु र दिपक दाईको नाम आयो कि एकदम पोटेन्सियल भएको अथवा केही गर्छु भन्ने चाहना राख्ने धेरैलाई अवसर र बाटो देखाइदिने मान्छे हुनुहुन्छ है दिपक दाई। किनभने मैले धेरैजनालाई म्युजिक भिडियोमा पनि बाटो देखाइदिनु भएको छ, उहाँले केही गर्छौ भने गर भनेर त्यो अवसर दिनुभएको छ, यहाँलाई पनि कनेक्सन गराउनु भएछ, त्यो बाटो देखाइदिनु भएछ। सो thank you दाईलाई। Continue.
अँ अनि मैले लगभग लगभग तपाईँको क्वेसनको एन्सर त दिइसकेँ, मैले कन्भिन्स गराउनु परेन।
Thank you so much sir.
परेन।
कस्तो हुँदो रहेछ भने परिवारले हेर्ने भनेको चाहिँ त्यो काममा गरिसकेपछि त्यसले पैसा कमाउँदैछ कि छैन, पैसा कमाउँदैछ कि छैन त भन्ने कुरा, ऊ आफ्नो हाम्रो छोरा चाहिँ सुरक्षित होस् भन्ने खालको उद्देश्य हुँदो रहेछ। त्यो चिजमा चाहिँ म अगाडि नै थिएँ सधैँ नै, काम गरेपछि म पैसा कमाउँथेँ।
हरेक आमा बाबुलाई छोराछोरीप्रति चिन्तित हुनुहुन्छ नि, त्यो चिन्ता व्यक्त मात्रै गरेको, तर हाम्रो मिसन त अर्कै थियो नि त, भएको थियो।
अनि हो हो
छिट्टै सफलता नपाइसकेपछि त कन्भिन्स गराउन गाह्रो हुन्छ नि त, गरिरहेको छु कति समयसम्म भन्ने भन्ने हुन्छ नि, कहिलेसम्म अड्काउने भन्ने हुन्छ। हामी अड्काइरहेको थियौँ क्या, अहिले पनि अड्काइरहेको छौँ इभन।
अनि त्यसो पनि हामी त्यो अरूले नबन भनेर नबन्ने खालको पनि थिएनौँ होइन। हामीलाई चाहिँ आफै चाहिँ बन्न सकिन्छ सकिँदैन, यो सपनाले कहिले साकार रूप लिएला, मान्छेले कहिले चिन्नु होला भन्ने कुरा चाहिँ सधैँभरि रहिरहन्थ्यो। त्यसमै चाहिँ सङ्घर्ष हुन्थ्यो बरु।
अनि लाइफको कुनै फेज आयो अब त हुँदैन, सकिँदैन होला यही मात्रै गरेर भन्ने सोचाइ आयो कि आएन कहिले?
त्यो धेरैचोटि आउँछ त्यस्तो त, किन नआउनु आमा।
कसरी आफूलाई मोटिभेट गर्नुहुन्थ्यो त्यो बेलामा?
त्यो अघि तिमीले भन्यौ नि, त्यो सफलतालाई मापन गर्ने चिज त छैन, तर टिकाउनु नै सफलता हो भने त्यही नै थ्योरी अपनाए हुन्छ जस्तो लाग्छ क्या। अब हामी टिक्नलाई चाहिँ यति धेरै मिहिनेत गरिरहेछौँ अहिले खासमा, जुन तरिकाले दर्शकले हेरिदिनु भयो हामीलाई, जस्तो मानौँ कि एकछिनलाई जस 1 लाख दर्शकले हामीलाई चिन्नुहुन्छ भने अब हामीलाई 3 लाख 5 लाख 10 लाखले चिन्नुहोस् भनेर सङ्घर्ष गरिरहेको छौँ क्या अहिले पनि, होइन।
हो
त्यो चाहिँ त्यो हाम्रो काम गर्ने शैली, हामीले कति कुन समयमा लगन हुनुपर्छ, हामीले आफ्नो कन्टेन्टलाई कतिको ध्यान दिनुपर्छ, रिसर्च कति गर्नुपर्छ, हो त्यही चिजमा चाहिँ हाम्रो समयहरू फोकस भइरहेछ।
तर मेरो अहिलेको भन्दा पनि अगाडिको प्रश्न कि अहिले त तपाईँहरू यति धेरै सोजहरू गर्नुहुन्छ, तपाईँले आफ्नै नयाँ सो ल्याउने तयारी गरिरहनु भएको छ, अहिले त इन्टरनेसनल टुर्सहरू छन् यहाँहरूका होइन, स्पोन्सरसिप प्राप्त हुन्छ। अहिले त कन्टेन्टमा मात्रै ध्यान दिए भयो कि तपाईँहरूले होइन, बाँकी कुराहरू भनेको आम्दानीका स्रोतहरू अहिले छन् होइन। तर कुनै एउटा यस्तो समय पनि थियो नि, न कन्टेन्ट देखाउने ठाउँ थियो न टिक्नको लागि कमाउने ठाउँ थियो, त्यो बेला कसरी मोटिभेट गरिन्थ्यो आफूलाई?
त्यो बेला चाहिँ मैले चाहिँ सिनियरहरूलाई हेर्थेँ क्या, कति भने यहाँनिर 40 39 40 वर्षसम्म स्ट्रगल गरेर पनि सानो सानो रोलमा होइन, फिल्मका पनि सिरियलका पनि साना साना रोलमा पनि अझ पनि खेलिराख्नु भएको अग्रजहरू देख्छु नि त। अनि हाम्रो त उमेरै केही भएको छ र, बल्ल 3 दशक त भयो होइन, उहाँहरू त कति दशक 5, उहाँहरूले त 3 दशक त अभिनय, हाम्रो उमेर जति त साँच्चै गरिसक्नु
3 दशक त अभिनय गरिसक्नुभयो उहाँहरूले।
हो।
भनेपछि उहाँ सिनियरहरूले त यसरी आफ्नो कामलाई यति डेडिकेसन गरिराख्नु भएको छ होइन, यति ध्यानपूर्वक काम गरिराख्नु भएको छ भने हामीले त किन नगर्ने उहाँहरूलाई हेरेर भन्ने चाहिँ लाग्छ। त्यही भएर मैले चाहिँ यही फिल्डलाई छोड्नु हुँदैन भनेर काम गरिरहेको हो।
तपाईँको के थियो मोटिभेसनको सूत्र?
मोटिभेसन भन्दा नि म डिमोटिभेट कतिखेर भएँ भनेर सोध्नु न मलाई।
ल प्लिज।
हो, म डिमोटिभेटेड भएको भनेको दाइलाई भेटिसकेपछि।
किन?
दाइले यति हामीले मलाई के सबैभन्दा सुरुमा त कमेडियन बन्ने भनेकै क्यारिकेचर गर्नुपर्छ भन्ने नै स्कुलिङ थियो होइन। हामी सबैजना लगभग लगभग हाम्रो पालामा स्ट्रगल गर्नेले क्यारिकेचर नै सिक्नेवाला थियो होइन। दादालाई भेटिसकेपछि के भयो भने दादाले गरेर क्यारिकेचर गरेर सुनाउनु भयो, मैले त रेकर्ड गरेर मेरो त सुन्थेँ। उहाँले 8 वर्षदेखि दुःख गरिरहनु भएको छ अरे काठमाडौँमा, म भर्खर आउँदैछु, मैले साँच्ची भनेको मलाई धेरै कलाकार भेट्न आएको हो क्या। म धुर्मुस दाईलाई भेटेँ भने मलाई काम लगाइदिइहाल्नुहुन्छ होला, जितु नेपालज्यूहरूलाई भेटेँ भने काम लगाइदिनुहुन्छ होला, यतापट्टि भद्रगोलतिर भेटेँ भने नि काम लाउनुहुन्छ होला, म त क्यारिकेचर पो जान्दछु त भनेर आएको। तर जब दादाको देखेँ त्यहाँपछि मैले के गरेँ भने लु बाबु यो बाटै छोड होइन, मेरो जागिर थियो, जागिर खाँदै थिएँ होइन।
क्यारिकेचर मेरो होइन,
तर एकदम म कमेडीमा आउन चाहिँ दाइले ठुलो हेल्प गरेको, मोटिभेट पनि उहाँले गरे हो। किनभने त्यतिखेर लगभग लगभग मैले छोडिसकेको थिएँ, यता प्रशासन हेर्ने काम गर्दै थिएँ अनलाइनमा होइन। कहिलेकाहीँ उल्टो सुल्टोको सुटिङमा पुग्थेँ हेर्नलाई, कहिलेकाहीँ यता सकिगनीकोमा पुग्थेँ सानोतिनो, कहिलेकाहीँ एक दुई झापड खाने रोलहरू गर्थेँ, निक्लिने आउने हो होइन। लगभग लगभग यो यहाँभन्दा धेरै माथि हुन्छ भन्ने लाग्दैन थियो हो।
एक दुई झापड खाने रोल अरे।
अनि फर्केर आउने हुन्थ्यो। लगभग लगभग छोडिसकेको थिएँ। तर पछि दाइले नै मलाई कमेडी च्याम्पियन आयो, त्यतिखेरसम्म स्यालेरी ठिक ठिकै भएर म डिमोटिभेट भइसकेको थिइनँ।
जस आफूलाई बाँच्ने कमाइ हुन्थ्यो।
बाँच्ने ठिकै थियो, विदेश जान्छु भन्ने थियो, विदेश जाउँला कुनै देश जाउँला उतै गएर पढाइ कम्प्लिट गरौँला भन्ने थियो नि त। तर मनबाट सोख चाहिँ फेरि यो गर्ने थियो, यो गरेँ भने चाहिँ म खुसी खुसी बाँच्छु होइन भन्ने आफूलाई त्यही त हुन्छ नि त, त्यही रहर लाग्यो, त्यही जान्दछु, जान्दा मात्र पनि त्यही छु, त्यही चाहिँ आनन्दले गर्न सक्छु भन्ने लाग्थ्यो। अनि त्यहाँपछि चाहिँ दाइले मलाई कमेडी च्याम्पियन पठाउनु भयो। त्यहाँपछि त रेस्ट अफ the केस.
बाँकी अहिले
फेरि मलाई चाहिँ होइन, अब कुरा निकालिहाल्यो, म चाहिँ सुमनलाई म गुरु पनि मान्छु, मेरो साथी पनि हो होइन। म चाहिँ खासमा यो काम गरिरहेको, मैले पनि गरिरहेको, उसले पनि गरिरहेको, सुमन कार्कीले पनि गरिरहेको, एउटै हामी धरातल उस्तै उस्तै लेभलको हामी तिनजना लगभग मेक्सम पनि होइन गरिरहेको, एउटै एज एउटै टाइपको होइन, रेडियो होइन, मध्यमवर्गीय फ्यामिली अनि काठमाडौँ हाँकी भन्ने टाइपको हाम्रो एउटै छ नि त।
अनि क्यारिकेचरका लागि पनि माहिर सबै
हो हो हो।
क्यारिकेचरको लागि पनि सुमन पनि गर्ने, म पनि गर्ने, ऊ सुमन पनि गर्ने, मेक्समजी पनि गर्नुहुन्छ होइन, सबैजनाको एउटै एउटै। जब चाहिँ मैले च्याम्पियन चाहिँ फर्स्ट सिजनमा भिड्न जान खोजेको थिएँ, मेरो आर्थिक चाहिँ त्यही गोलमोल भइरहेको थियो चिजहरू, अब काठमाडौँमा भाडा तिर्नुपर्ने, युट्युब चलाइरहेको थिएँ, कहाँ खिच्ने धुनमा ए त्यट छोड्दै भन्ने भनिहालियो टाढा थिएँ र पछि आउँदा रिग्रेट भयो। सुमनलाई हामी सबै जानुपर्छ भनेर भनिहालेँ, सुमन पनि गयो, हाम्रो सुमन कार्की पनि गयो, दुईजना मेरो साथीहरू गइसके, आफू चाहिँ जान पाइएन। अनि साथीहरूले पर्फर्म गरेको देख्दा कस्तो मजा लाग्ने, ऊ मेरा साथी भनेर टिममा अरू नचिनेका साथीहरूलाई मेरो साथी हो भन्ने मेरो अर्कै थियो त्यति बेला। लगभग लगभग च्याम्पियन आउन्जेल म बाटामा निक्लेर मेरो साथी हेरौँ न दुइटै मेरै साथी भन्ने खालको मोडमा म थिएँ।
मेरो साथीहरू,
अनि यति रमाइलो लाग्थ्यो, म चाहिँ कस्तो जान पाइनँ भन्ने मात्रै हुन्थ्यो। म चाहिँ अनि खाजा खाएको ठाउँमा त्यहाँनिर खाजा पकाउने साउ साउनीलाई हँसाउने क्यारिकेचर गरेर होइन, खाजा खाँदैछ के पुगेन भने एकजना क्यारिकेचर गरेर हँसाउने अनि प्रफुल्लित बनाइदिने। साथीहरू गयो, अब अर्कोचोटि आउँदैन होला यो च्याम्पियन भन्ने, के आउँछ कि आउँदैन कि, गोलमाल भइरहेको थियो। जब सिजन 2 आउँछ भन्ने थाहा पाइयो, मलाई सुमनले सबै कुरा सिकाएको खासमा। मलाई यो सेट लेख्न, यसरी प्रस्तुत गर्न, एउटा गुगलबाट खोजेको जोक्सहरू कलेक्ट गरेर सेट बनाएर पर्फर्म गरिरहेको थिएँ मैले, क्यारिकेचरमा आफ्नो क्रिएसन हालिरहेको थिएँ। तर म जब सुमनको सङ्गतमा परेँ कि टोटल्ली सबै चिजहरूमा एकदमै लगनशील भएर काम गर्नुपर्ने रहेछ, जोकहरू भनेको त आफूले निर्माण गर्नुपर्ने रहेछ, आफूले क्रिएसन गर्नुपर्ने रहेछ, अनि क्रमबद्ध ढङ्गले सुहाउने ढङ्गले मजाको होइन सबैलाई मनपर्ने चिज कसरी बनाउनु पर्ने रहेछ, एउटा फुल सेट भन्ने चिज चाहिँ मैले सुमनबाट सिकेको। उसले मलाई घोटायो, रटायो, गाली गर्यो, माया गर्यो, फकायो, सबै कुरा गरेर म च्याम्पियनबाट निखारिनमा सबैभन्दा ठुलो हात सुमनको पनि छ, किनकि हाम्रो मेन्टर थियो सुमन।
त्यो टाइममा हामी सङ्घर्षका साथी पऱ्यौँ क्या। अब त्यतिखेर हेर्नु न, कमेडियन बन्न भनेर हिँडेको छ, हामी भेट हुन्थ्यो नि त, त्यो जागिर गर्दा पनि कति टाइम हामी सँगै हुने हो, च्याम्पियन आउनुभन्दा अगाडि पनि होइन, दुईजना दोस्त नै हो। अनि भेट हुने, कहिले हिट हुन्छ थाहा छैन, कहाँ रोल मिल्छ थाहा छैन, प्रोग्राम फिक्स केही छैन, तर दुवैजनालाई कमेडी नै गर्न छ होइन, अरू सपनै छैन।
अरू सपना छैनन्।
हामी त्यो टाइमबाट थियौँ क्या।
मदनहरू क्या, मदनहरू पुरा अगाडि सेलिब्रेटी भइसकेको थियो, लगभग मैले चिन्दा नै होइन, साथीहरू अगाडि अगाडि क्यामेरा खिच्न जान्थ्यो उनीहरू होइन, टक्क लगभग लगभग पछाडि त पछि त केटाहरू लगेर क्यामेरा खिच्ने, त्यहाँ बाबु त्यहाँबाट खिच भन्ने उनीहरू होइन।
हो नि, तपाईँहरू हो नि।
म त पर पर यस्तो दिएर यस्तो दिँदै हुन्थेँ क्या, त्यति बेला चिनेको साथीहरू क्या, मिलनसँग पनि त्यति बेलैदेखि चिनेको होइन।
आइसक्यो तपाईँ मिलनसँग अझै ज्यादा क्लोज हुनुभएको चाहिँ तपाईँ नै आयो त, तिमी तपाईँ जे हो सम्बोधन पनि होइन,
तिमी नै भन न, तिमी अरू बेला तिमी भन्ने, क्यामेरा अगाडि तपाईँ भन्ने
क्लोज
आज हामी
होइन।
भएको चाहिँ अहिले तपाईँहरू तिमीहरू दुवैजना क्यामेरा चलाउने भएर पनि अझ ज्यादा दुईजना क्लोज भएको होला। अनि बस्ने एरिया पनि कपन एरिया नै, चिया खाने साथीहरू भएर। अनि मलाई चाहिँ मिलनले एकदमै धेरै वर्ष अगाडि मैले भरतलाई राम्रोसँग चिन्नुभन्दा अगाडिदेखि भरतको बारेमा मलाई सुनाएको हो कि यस्तो गर्छ उस्तो गर्छ, यो सपना छ, यो छ, केही गर्छ केही गर्छ केही गर्छ भन्ने सुनाएको हो। र मलाई अघि भन्यो
उसको सपना साकार हुन्छ एक दिन, म केही गर्छु है।
होइन नि, तर यो साथीहरू अहिले चाहिँ अब धेरैजना यो इन्डस्ट्रीको फेजमा पनि लामो समय बिताइसक्यौँ हामीले होइन। हामीभन्दा अलिकति अगाडि आउनुभएका कलाकारहरू पनि लगभग साथीको जोनमा हुनुहुन्छ हामीसँग, र हामी पछाडि सङ्घर्ष गरिरहनु भएको धेरैजना साथीहरू हुनुहुन्छ अनि धेरैजना नयाँ भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन। अनि उहाँहरूलाई चाहिँ म मेरा सपनाहरू देख्छु कि उहाँहरूमा जुन दुःख हामीले गरेका थियौँ त्यो लाग्दैन हामीले दुःख गरेका थियौँ भनेर कति सजिलो काम गरिराखेको छ भनेर, तर अडियन्ससम्म पुग्नको लागि र म पनि छोएँ भनेर यो फिल्डमा टिक्नको लागि जति सङ्घर्ष हुन्छ त्यो क्यामेरा पछाडि हुन्छ होइन, अगाडि हामी खासै देख्दैनौँ। अनि म चाहिँ जहिले पनि जोसुकै मान्छे होस् अवसर दिनुपर्छ। जस्तो मैले कोही सङ्घर्ष गरिरहेका व्यक्तिहरूका दुईवटा कुरा सुनिदिएँ र सुनाइदिएँ भने उसलाई कतै हिँड्ने बाटो मिल्छ भने म चाहिँ उसलाई होला अहिले मान्छे 500 जनाले हेर्लान्, तर भोलि पर्सि 5 लाखजनाले हेर्ने भएपछि भने त्यो मान्छेले सम्झिने मान्छे चाहिँ हुँ, सम्झोस् नसम्झोस्, तर मैले उसलाई हेर्दाखेरि चाहिँ मैले त्यो बाटो देखाएको थिएँ, त्यो अवसर दिएको थिएँ भन्ने चाह जहिले पनि रहन्छ मलाई। र भरत चाहिँ त्यो बेलादेखि भरतले सुनाए जस्तो पछाडिबाट क्यामेरा खिचेदेखि आज मेरै क्यामेरा अगाडि त तपाईँ बस्नु भएको छ नि त होइन?
लास्ट लकी रहेछ यार।
होइन होइन, त्यो लक्कीको हिसाबले भन्दा पनि हामीले निरन्तर आफ्नो सपनाको लागि सङ्घर्ष गऱ्यौँ भने एक दिन पुरा भइन्छ भन्ने हो। त्यही भएर पनि मैले अघि भने नि तिमी त त ममा जे पनि आउन सक्छ भनेर होइन। अनि कमेडी च्याम्पियन दुवैजनाको भयो सिजन 1 सिजन 2, एउटा एउटा पात्र हिट गराउन सकियो अथवा एउटा सेट, तपाईँहरूको भाषामा एउटा सेट एउटा पर्फर्मेन्स हिट बनाउन सकियो भने अडियन्सले कति प्रेम दिँदा रहेछन् भन्ने दुवै उदाहरण हो तपाईँहरू होइन। कति सजिलो कति अप्ठ्यारो छ सेट लेख्न, यो दोस्रो प्रश्न। अघि भरतले कुरा उठाउनु भएको थियो हास्य कलाकार बन्न आएको थिएँ भनेर होइन। यो म परिभाषामा जहिले पनि हुन्छु, यहाँहरू स्ट्यान्डअप कमेडी गर्छु भन्नुहुन्छ, यो तपाईँहरूको हास्य होइन
वर्षौँ नै पनि के भन्नुहुन्छ भने यार त्यत्रो देखेर भोट हालिजानाले।
गर्नुहुन्छ। हास्य कलाकार र स्ट्यान्डअप कमेडी अथवा कमेडियनमा फरक के हो?
केही नै होइन, इङ्ग्लिस र नेपालीको फरक हो। हास्य कलाकार भनेको हास्य कलाकार, स्ट्यान्डअप कमेडी भनेको नि स्ट्यान्डअप कमेडी नै हो उनीहरूलाई। स्ट्यान्डअप कमेडीलाई नेपालीमा के भन्ने त?
उठेर गर्ने रमाइलो।
ठाडै उभिएर गरी देखाइएको हास्य कला, ठाडै उभिएर देखाइएको हास्य कला
यसका लगभग टेन्टेटिभ यो तपाईँहरूको जस्तो जुन बेला महजोडले गर्नुहुन्थ्यो होइन, जुन बेला दीपक दिपाले गर्नुहुन्थ्यो, जुन बेला धर्म सुन्तलले गर्नुहुन्थ्यो, त्यस पछाडि अर्जुनजी कुमारजीहरू आउनुभयो, त्यस पछाडि चाहिँ बिस्तारै कमेडी गर्ने ट्रेन्ड चेन्ज भयो होइन। त्यसपछि तपाईँहरू आउनुभयो, यो सबैले गर्ने कमेडी अडियन्स हँसाउने नै हो कालान्तरमा होइन, तर गर्ने प्रस्तुतिमा त फरक होला नि त, के फरक भन्छ?
शैली फरक हो, माध्यम पनि अलिकति फरक छ होइन।
हो। हो, शैली फरक हो।
त्यो धेरै त्यसलाई गम्भीरतापूर्वक लिनु हुँदैन। आज यो स्याट भयो भने माहौल नराम्रो हुन्छ, मैले थाहा पाइसकेँ।
हो
यसलाई यसो गरौँ, अब सिनियर दाईहरूबाटै सिकेर हामी आएको हो।
हो
दाईहरूले गरेको काम चाहिँ हामीले गर्न नपाएको हो होइन, नपाएको नै हामीसँग पर्याप्त रूपमा पुँजी भएन होला, त्यो स्थान भएन होला। विशाल भण्डारीले एउटा नयाँ कन्सेप्टमा केही चिज ल्याउनु भयो, त्यसमा हामी फिट भयौँ। तर हँसाउने नै हो अन्तिममा, अघि कालान्तरमा भने जस्तो कन्क्लुजन निष्कर्ष चाहिँ हँसाउने नै हो।
हो, कालान्तरमा हो।
हामी सकुन्जेल हँसाउने हो। उहाँहरूले गरेको चिजहरू हेर्नुपर्छ, सिक्नुपर्छ, सकारात्मक चिजहरू उहाँले हिजोको दिनमा कसरी मान्छेहरू हँसाउनु भएको थियो ती चिजहरू नै सिक्दै सिक्दै स्ट्यान्डअप गर्ने हो हामी चाहिँ। उहाँहरूले त्यो चाहिँ एउटा माहौलमा गरिराख्नु भएको छ, टिभी सोमा गरिराख्नु भएको छ, निरन्तर आइरहेको छ, हप्तै पछि आउँछ। त्यो धेरै गाह्रो काम हो खासमा चाहिँ। हाम्रो चाहिँ जे होस् अब एउटा सेट लेखिन्छ अनि महिनामा पर्फर्म गर्ने हो कि होइन, 2 महिनामा पर्फर्म गर्ने हो कि हो, त्यस्तो हुन्छ। अब त्यो काममा चाहिँ के हुन्छ भने लेख्न सबैलाई गाह्रै हुन्छ, क्रिएसन भन्ने चिज गाह्रै छ। तर माहौल कस्तो छ भने दाइहरूको टिम छ ठुलो, अब हाम्रो चाहिँ त्यत्रो टिम छैन। हामी चाहिँ अब विशाल भण्डारी दाईको अब कमेडी नाइट्स विथ च्याम्पियनमा जाँदा त्यो टिम हुन्छ, त्यस्तै प्लेटफर्म मात्रै फरक, त्यही हो, कालान्तरमा हँसाउने।
अनि ठ्याक्कै वस्तुगत फरक तपाईँलाई चाहिएको छ भने चाहिँ के हुन्छ भने, जस्तै पहिला चाहिँ हामीले गरेको, जस्तै कमेडी च्याम्पियनभन्दा आउनुभन्दा अगाडि हामी कस्तो खालको कमेडी गर्दै हिँड्थ्यौँ, कमेडी च्याम्पियन आइसके पछाडि कस्तो खालको गर्दै हिँड्दैछौँ भन्ने कुराको दुईटाको डिफ्रेन्स
हस् हेर्छु म, हस् म हेर्छु हजुर, धन्यवाद हजुर जानकारीका लागि।
होइन, हेर्न पनि पारेन, मै भनिदिन्छु, स्ट्रक्चरको फरक छ क्या।
हस् ए एकदम यो साइन्सतिर उतिर जाला जस्तो
कुरो बुझ्नुभयो नि अहिले?
होइन, प्र्याक्टिकल्ली चाहिँ
भयो, धन्यवाद
हो हो
सोधेको, तिमीले प्र्याक्टिकल्ली सोधेको भने चाहिँ भन्छ होला होइन, त्यो चाहिँ
हजुर।
प्र्याक्टिकल्ली हो भने चाहिँ स्ट्रक्चर फरक हुन्छ।
प्र्याक्टिकली
हामीले चाहिँ स्ट्रक्चरमा लेख्नुपर्छ। पहिला पहिला चाहिँ स्ट्रक्चरमा हुँदैन थियो, फ्लोमा गरिन्थ्यो होइन। अहिले चाहिँ हामी अलिकति स्ट्रक्चरमै बसेर त्यसलाई अनुशासित राख्छौँ हामी, भनौँ न एउटा सेट लेख्दा के स्ट्रक्चर हुन्छ नि।
एकदमै अनुशासित हुनुहुन्छ हजुर, धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, ल भयो हजुर, गल्ती गरेँ हजुर मैले हजुर।
उहाँले प्रश्न सोधेर सुन्नै चाहनु भएन
हजुर।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
अहिलेसम्म चाहिँ हामीले यो सुन्नु पनि पर्छ, फेरि तपाईँले धेरै पटक भनेका र बुझिएकै कुराहरू होइन, यहाँहरूका सङ्घर्षदेखि अहिलेसम्म कस्तो यात्रा भइरहेको छ भन्ने बुझ्यौँ हामीले। मैले अघि एकचोटि प्रसङ्ग उठाएको थिएँ नि, एउटा यहाँहरूको पर्फर्मेन्सले यहाँहरूको करियरमा ठुलो इम्प्याक्ट पार्यो। तपाईँ अब यो पूर्व भन्ने कि नभन्ने भन्नेवाला डिबेट छ होइन, तर अब
नेपाली।
पूर्व चाहिँ अर्को एकजना युवराज हुनुभएको पूर्व भन्ने, अर्को युवराजै हुनु भएन, त्यो भएर युवराज पारस
युवराज पारस, युवराज पारस होइन, तपाईँ चाहिँ दले दाई होइन, यो दुईवटा पात्रले यहाँहरूको जीवन, करियर अनि अघि तपाईँले भन्नुहुन्थ्यो नि कहाँ कति बेला चाहिँ हामी दर्शकमा ज्यादाभन्दा ज्यादा पुग्न सक्छौँ भन्ने सपना पुर्याइदिएको आफ्ना आफ्ना पात्रहरू होइन, एउटा पात्रले एउटा पर्फर्मेन्सले मान्छेको जीवन कति परिवर्तन गर्छ भन्ने उदाहरण हो तपाईँहरू।
हजुर
यो प्रसङ्ग मैले किन उठाएको भने नव आउने जो सङ्घर्ष गरिरहनु भएको छ उहाँहरूको पनि मस्तिष्कमा छाप पुगोस् कि निरन्तर मेहनत गरेर राम्रो एउटा दिन सक्यो भने त्यस पछाडिका सङ्घर्ष आफ्ना छन् टिक्नको लागि, तर नोटिस भइन्छ। यो दुईवटा सेटको पछाडि, यो दुईवटा पर्फर्मेन्सका पछाडिका कथाहरू के छन् एकदम सर्टकटमा?
गुरुदेवबाट जा हजुर जा।
हजुर, अब यो यसको कथा के भन्ने होला हजुर, अब यस्तो तपाईँले भने जस्तै हो। तर अब कस्तो भने हरेक आर्टिस्टको सबभन्दा सुरुमा त एउटै पर्फर्मेन्स हिट हुने हो। स्ट्रगलको कथा भन्दाखेरि चाहिँ यो पोलिस हुँदै हुँदै गएर अनि लेखिसके पछाडि आएपछि भयो यो।
के सोचेर लेख्नु भएको थियो त्यो बेला?
त्यो बेला सोचेको भनेको चाहिँ जग्गा दलालै सोचेर जग्गा दलालको लेखेको नि, अरू सोचेर लेख्न मिल्ला सानो सानो।
तपाईँको पनि I think त्यस्तै होला होइन, बिहाइन्ड the story
हजुर
मेरो चाहिँ अलिकति फरक छ खासमा चाहिँ।
त
म ठ्याक्क गाई जात्रामा मनोज सरले मलाई पहम के गर्ने, सेट लेख्ने हो कि मसँग एउटा क्यारेक्टर गरेर चाहिँ होइन सँगै पर्फर्म गर्ने हो कि छुट्टै एउटा डिजिटलमा केही गर्ने हो कि भनेर त्यो गन्थन मन्थन भइरहेको थियो। म सोध्छु है सर, सोचेर अनि म तपाईँलाई भन्छु भनिरहेको थिएँ। ठ्याक्क त्यति बेला सुमन आइपुगेको थियो क्या हाम्रो घरमा, जस मेरो कोठामा सुमन आएको थियो। अनि सुमनलाई मैले त्यत्तिकै क्यारिकेचरहरू भेट्ने बित्तिकै मान्छेहरूको म विभिन्न त्यत्तिकै जोतमा ट्राई गरेर बसिरहेको हुन्छु होइन, नयाँ नयाँ चिजहरू यसै उसले पनि हँसाइरहेको हुन्छ, म नि त्यत्तिकै क्यारेक्टरहरू गिज्याइरहेको हुन्छु। अनि एक्कासी मलाई फेरि युवराज पारस सरकार चाहिँ मलाई एकदमै मन पर्थ्यो क्या, हेर्थेँ होइन, कस्तो राजाको छोरा भएर पनि जनताभन्दा पनि होइन नर्मल भएर पनि यस्तो इन्जोय गरेर बसिराख्नु भएको छ। उहाँको व्यक्तित्वको चाहिँ म फ्यान भएँ। शालीनता क्या, शालीन, आनन्द, चिल होइन, त्यो कसैको मतलब पनि छैन, बाल पनि छैन, टेन्सन पनि छैन, त्यस्तो मान्छे त्यस्तो हुनुभएछ होइन भन्ने लागेर भिडियो हेरेर बसिरहेको थिएँ। अनि त्यहाँदेखि सुमनले नै अनि ट्राई गर्नु न क्यारिकेचर, मिल्न पनि सक्छ कि भन्यो। अनि मैले ट्राई गरेको, ल मिल्यो भन्थ्यो उसले होइन।
लास्ट हाँस उठेको थियो त्यतिखेर म ठ्याक्कै मिलाइदिइरहनु भयो अब।
अनि अब क्यारिकेचर गर्ने मिल्यो भन्थ्यो, मैले हो र भने, मिल्यो भने ल मिल्यो, ल त्यसमा त गर्ने हो नि भन्ने भयो। अनि गर्ने र भनेर फेरि उसलाई सोधेँ, अनि उसले यो गर्नुपर्छ, यो राम्रो चिज हो, यो गर्नुभयो भने तपाईँलाई पनि फाइदा हुन्छ, अनि उसले आफै कन्भिन्स गराएको मलाई होइन। अनि त्यस पछाडि चाहिँ अनि अब कपाल पाल्न थाल्छु म, यो काट्दिनँ त्यसो, यति यति लामो भइसकेको थियो त्यति बेला, अब म काट्दिनँ, लामो बनाउँछु अनि त्यही गर्छु भनेपछि गर्दा गर्दै सानो थोरै थोरै मात्रै कपाल थियो, गाई जात्रामा सानो क्लिप गरेको थिएँ, त्यति धेरै आफूलाई पनि चित्त बुझेन। अनि यसको सही ठाउँ यो होइन भन्ने पनि थाहा पाएँ पछि। अनि सुमन कसरी लेख्ने त, कुन एङ्गलबाट लेख्ने, पारस सरकारको पोइन्ट अफ भ्यू कस्तो हुनसक्छ, म लु मलाई यो सबै सिकाऊ, यो सबै म अब यो गर्ने भएँ भनेपछि उसले मलाई सहयोग गर्यो, क्यारेक्टर निकालिदियो। अनि च्याम्पियनमा कुरेर बसेँ, अब यो छ मेरो चिज भन्ने पहिल्यै थाहा थियो मलाई, म गर्छु, एउटा टाइममा गर्छु छ होइन।
ठाँडो चिज मसँग तयार छ भन्ने।
अरू अरू चिज पनि गरिरहेकै थियो, राम्रै गरिरहेको थिएँ, सकुन्जेल त गरि नै रहेको थिएँ, ट्राई गरिरहेको थिएँ होइन। अनि सबै साथीभाइहरू सपोर्टिभ भइदियो, मान्छेहरूले पनि मन पराइदिइरहेको थियो अरू चिज गरेको पनि होइन। अब यस्तो राम्रो साथी पाउँदाखेरि त्यो माहौललाई चाहिँ उम्किन दिएको पनि थिइनँ मैले। अनि भिड्न आएको च्याम्पियन होइन, अब एटलिस्ट एउटा नाम चाहिँ राखौँ न मात्रै, मलाई जिल्लाको मात्रै भए पनि नाम राखौँ भन्ने भएको थियो मलाई साँच्चै नै भन्दा।
म आउट भए पनि मेरो ताप्लेजुङ भन्ने ठाउँको चाहिँ नाम राख्छु भन्ने। म अहिले पनि यो एउटा यो इन्टरभ्यूबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो ताप्लेजुङ पर्यटक स्थल यति धेरै प्रचुर सम्भावना बोकेको क्षेत्र हो होइन, तर सम्भावना भएर पनि त्यसको प्रचार प्रसार एकदमै छैन खासमा चाहिँ। अनि मैले सकेको म गर्छु, अर्कोले सकेको अर्को गर्छ भन्दा भन्दा म चाहिँ ताप्लेजुङ ताप्लेजुङ भन्दा पनि कस्तो चाहिँ रहेछ ताप्लेजुङ भनौँ मान्छेले भनेर म धेर मेरो गृह जिल्लाको नाम लिन्छु क्या। अनि मैले एटलिस्ट ताप्लेजुङको नाम लिएँ भने धेरै मान्छे कहीँ गएन भने पाथिभरा माता दर्शन गर्न त जान्छ नि त होइन, अरू चिजहरू अरू बढ्दै जान्छ भनेर पनि च्याम्पियन त्यत्रो नेसनल टेलिभिजन मार्फत चाहिँ म गएर मेरो जिल्लाको नाम राखेँ भने पनि एटलिस्ट मेरो मन चाहिँ शान्त हुन्छ भन्ने चाहिँ थियो। गर्दै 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 जाँदाखेरि पारस सरकारको अभिनय जे होस् राम्रो बनाइएछ, पर्फर्म पनि राम्रो गरिएछ। आफूलाई चाहिँ भोलिपल्ट मात्रै थाहा हुन्थ्यो फेरि त्यस्ता चिजहरू। आज त ताली पड्काए हेर्नेले रमाइलो गरेर सक्यो, मासमा पुगिसकेपछि मासको रियाक्सन कस्तो छ भन्ने चाहिँ त्यस पछाडि थाहा हुने कुरा होइन। जस मैले गरेको कामको जस मिठो प्रतिफल पाएँ मैले
अब हामी एकदम लामै सिरियस हुन लागिसक्यौँ होइन?
है। अँ
होइन, आज
हजुर हजुर हो।
भावुकै भइयो कि क्या अलि बढी।
भावुक पछि अन्तिममा पनि हौला हामी, भावुक भन्दा पनि मनमा भएका कुराहरू व्यक्त भयो भने मजा लाग्छ मलाई।
के भन्न आँटेको थिएँ हाँसेको
म केसम्म चाहिँ स्वीकार्न सक्छु भने तपाईँहरू क्यारिकेचर गरेर मलाई गाली गर्नुहोस्, मेरो इन्कम हुन्छ भने म गाली खाइदिन्छु।
त्यो त लास्टै राम्रो भइगयो नि।
है। इन्कम भएपछि चाहिँ एसी पनि जोड्नुपर्छ है यहाँ।
पर्छ पर्छ हो हो, पसिनै पसिनाले
असिन पसिन भयो गाँठे।
यतिले पसिना हुनुभयो,
तरतरी भएर भयो नि हजुर।
अँ
अब के अनि हजुर, हजुर फेरि डबल मिनिङ बोले जस्तो गर्नुहुन्छ हजुर, लाज लाग्छ कि हजुर।
ल ल लुएर त अनि यस्तो भएपछि त म त सर्लक्कै सकिहाल्छु नि।
पसिना आएको राम्रै हो होइन, तर पनि ठिकै छ।
हजुर घामले आयो नि त, घामले आयो नि त।
हजुर, कामले आएको भयो हुन्थ्यो, घामले आएर यहाँ यो पनि ठिकै छ होइन।
ठिक छ। अरे भगवान्।
आइया मुर्छा पारेछ यसले यार। किन हाँसेको तिमी ट्याक्कै? ल किन?
हजुर अनुहार देखेँ नि त नि।
स्ट्रगलको बेला धेरै क्यारिकेचर गाउँतिर हुँदा कसो गर्नुहुन्थ्यो तपाईँ?
प्रचण्ड सरकार।
ओलीबा
ओलीबा शेरबहादुर देउवाको गरिन्थ्यो,
ओलीबा पनि गर्नुहुन्छ?
गरिन्छ, तर त्यति बेला अलिक बढी शेरबहादुर देउवाको गर्दा मान्छेहरू हाँस्थ्यो, त्यही भएर।
अब होइन, मैले केही भनिनँ। अहिले एकदम तातो विषय पनि छ नि त, एकातिर प्रचण्डज्यू एकातिर ओलीज्यू। हिजो भर्खरै एउटा सम्झौताको लागि भेट पनि भयो उहाँहरूको, तर हामी त्यतातिर त्यति धेरै आउँदैन होइन। तर नर्मल्ली अहिलेको समयमा भेट भयो भने के गफ होला?
आज त मार्नै बोलाएको रहेछ नि।
आज त फोन गरौँ न केपी ओली बालाई, केपी बालाई नै सोधौँ न के गफ होला त बा।
स्वकीय सचिवको नम्बर छैन उहाँको?
साह्रै अब हजुर।
स्वकीय सचिवलाई गर्नुपर्ने होला नि त सुरुमा त।
ए अँ, प्रधानमन्त्रीको स्वकीय सचिव
डाइरेक्ट प्रधानमन्त्रीलाई कल त कहाँबाट होला र?
प्रचण्ड सरकारले के भन्नुहुन्छ होला त आज यहाँ भेट भएको के भएको बेला अरे सिचुएसन?
दुईजनाको भेट भयो, कहीँ ऱ्यान्डमली भेट भयो, मानौँ ल इन्टरभ्यूमै सँगै आइयो, मेरो इन्टरभ्यूमा आउनुभयो दुईजना सँगै।
दुईजना भेट भयो अरे क्या। किन रहेछ जबरजस्ती गाउँमा क्यारिकेचर गर्नुभएको भनेको यहाँ ल्याएर जोड्न रहेछ क्या, यहाँ कुरो त्यस्तो रहेछ।
निश्चित रूपमा जुन मदनजीले आज हामीलाई यहाँ चेप्नलाई नै बोलाए जस्तो गरेर एक्लै हाँसेर बसिरहेको छ, अप्ठ्यारो पारेर लु गर न त भनेर। अब हामी यही मान्छेलाई कुट्न भए पनि मिल्नुपर्छ है। हामी सधैँभरि बाजेर हुन्छ जस्तो मलाई लागेको छैन। केपीजी, कि तपाईँलाई के लाग्छ?
मलाई बडो आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मलाई सिधा औँलाले घिउ आउँदैन भनेर अस्ति फिल्मका पोस्टरमा नि औँलो बाङ्गो बनाइरहेको छु। अब त्यो फिल्मले मजाले पैसा कमाउँछ, अरू कुरा के अरे?
अर्को कुरो केही पनि छैन, फिल्मले पैसा कमाउँछ, तपाईँले त्यहीँ एक्सन गर्नलाई रुख पछाडि हिरोइनसँग नाच्न पाउनुभयो कि भएन भन्ने कुरो हो।
अब अहिले गर्ने भनेको नाच्ने त हो नि हामीले, अरू त केही गर्न सकिँदैन। अरू के चाहिएको तपाईँलाई? खासमा निखार्नु पर्ने के थियो? पगाल्नुहोस् न, अझै सिचुएसन दिनुहोस्।
धोका दिनेलाई के भनौँ र खोइ
म पनि प्रचण्ड भएर दुईजनै प्रचण्ड भएर ड्याम कि ड्याम भन्ने हो कि के हो?
ड्याम कि ड्याम दिने, भित्तामै पुर्याइदिने हो कि क्या पल्लै छ।
तिन चारजना केपी भएर आएर दिने कि के हो?
अयो कोही पनि नरिसाउनु है, हामीले यस्तो क्यारिकेचर स्यारिकेचर गऱ्यौँ भनेर।
सास्ती। अलि हामी बढी क्लोज भएर अलिक फन्डुस भइरहेको छौँ है हजुर।
हजुर हजुर,
होइन, नो प्रब्लम, रमाइलो नै हो, ठिक छ। अरूलाई गर्नु भएको छैन नि त, गाली मैलाई गर्नु भएको छ, टोक हँस्नु मैलाई भएको छ होइन। तर मजा पनि यस्तो छ, फेरि मेरो अडियन्सहरू यसमै खुसी हुनुहुन्छ, मैले गाली खाएँ भने, मेरो गेस्टले मलाई करायो भने होइन।
अडियन्सलाई बिहोरा थाहा छ नि त।
अहिले ठिक छ, यो भिडियोलाई राम्रोसँग हेरिदिनु भयो भने लगभग एसी किन्ने पैसा आउँछ, त्यसपछि हामी एसी जोडाउँला होइन। राम्रोसँग हेर्नु भएन भने त
राम्रोसँग हेर्नु भएन भने कोक खाने पैसा आउँछ, त्यही खाएर।
तपाईँले जति मसला दिनुभयो भ्युज त्यति हो रे होइन। अझ फेरि ट्रेन्ड यस्तो भयो नि, यो भ्युजलाई कम्पेरिजनको ट्रेन्ड आयो, म त्यति धेरै फलो गर्दिनँ, बाँच्नको लागि भ्युज चाहिन्छ होइन। तर अब त डिफ्रेन्ट मिडियम्स अफ सोर्सेसहरू बनिसकेका छन् कि इन्कमको लागि होइन। अनि एकदम उटपट्याङ्गै गर्नुपर्छ जस्तो पनि लाग्दैन, त्यही भएर धेरै उटपट्याङ पनि नगरौँ। धेरै लामा गफ पनि गरिसक्यौँ हामीले होइन, जति गरे पनि गफ सिद्धिँदैनन् होइन। यो बरु सेट र स्ट्रक्चरमा लेखेको पर्फर्मेन्स सिद्धिन्छ, तर हामी न सेट न स्ट्रक्चरमा छौँ होइन, हामी विथ the फ्लोको कन्भर्सेसन गर्छौँ। अझ म त कहिले पनि रेडी नै भएको हुन्न, के चाहिँ सोध्ने भनेर मेरो अतिथिहरूले जुन हिसाबले रेस्पोन्स गर्नुहुन्छ म प्रश्नहरू त्यही हिसाबले गर्छु।
इम्प्रोभाइज नै हुन्छ भनौँ न, पुरै इम्प्रोभाइज भन्छ क्या त्यसलाई।
त्यसलाई के भन्छ अरे, ए राम्रो ट्यालेन्टै हो त्यो।
त्यो राम्रो,
त्यो यति लामो बोल्नु पर्दैन नि, यत्रो शब्द थाहा पाएपछि।
ए ल, म इम्प्रोभाइज नै गर्छु होइन।
त्यो राम्रो, धेरै ट्यालेन्ट हो।
हो,
धन्यवाद हजुर, ट्यालेन्ट मेरो एक्सेप्ट गरिदिनु भयो।
हजुर हो।
जाँदा जाँदै
धन्यवाद चाहिँ अलि माथिबाटै गर्नु न हजुर। धन्यवादै भनिसकेपछि यहाँबाट गर्दाखेरि चाहिँ क्यामेराको एङ्गलदेखि लिएर तपाईँको चाहिँ त्यस्तो तपाईँ डबल मिनिङमा मात्रै हुनुहुन्छ हजुर। धन्यवाद भनेपछि त यस्तो हुन्छ होला नि त।
हो धनी, यो नयाँ आयो है, यो नयाँ आयो।
धन्यवाद हजुर, यो नगरिदिउँ होला हजुर। त्यो
होइन, मलाई सबैतिरबाट धन्यवाद भन्न मन लाग्छ
ओफ आयो।
आजको सो लगभग लगभग VPN download नगरी हेर्न नसकिने खालको जस्तो भयो होला।
होइन।
एक दुईचोटि त मोर्छै बनाउनु भयो नि यार।
हो ल जाउँ जाउँ फेरि कतासम्म जाउँ कि
हजुर हजुर, जाउँ जाउँ हजुर, क्वेसन हजुर क्वेसन।
अब एक महिनालाई भाडा तिर्नु पुग्छ भने अफ गरौँ होइन भने जाउँ अझै त्यहाँ पर्सि फेरि फोन गरेर बोलाउने होइन।
हजुर जाउँ हजुर जाउँ। आज हामीले गरियो सकिन यहाँ के म कहिल्यै कुनै पनि इन्टरभ्यूमा मैले क्यारिकेचर गरेर देख्नु भएको छ? मैले शुद्ध दादाको छेउमा क्यारिकेचर गर्नु पर्यो आज।
मैले त 1.5 लाख लिन्थेँ नि फ्रीमा खोजिरहेको
हो नि हो नि। ओफ
स्टेजमा गएर गर्ने नि यही हो। यहाँ त्यही चिज हराएपछि त टाँट परिएन त।
यहाँ हो त नि। अनि
तपाईँको कति हो रेट? भारतको त 1.5 लाख रहेछ।
रेट होइन, कलाकारको रेट हुँदैन, सरी।
कलाकारको रेट हुन्छ यार कस्तो।
यो रत्न पार्क घुम्नेहरूलाई, रत्न पार्क घुम्नेहरूलाई म च्यालेन्ज दिन चाहन्छु। हरेक कपडाको रेट हुन्छ, सामानको रेट हुन्छ, कलाकारको पारिश्रमिक हुन्छ।
ए ओके, उहाँको पारिश्रमिक 1.5 लाख रहेछ, तपाईँको कति हो?
हजुर म त जति दियो लुट्दिने हो। म पनि लगभग लगभग छेउछाउ नै हो।
म त 1,70,000मै जान्छु भने
मलाई त पैसा ठुलै लाग्दैन, 1,70,000 भए पुग्यो।
ठिक छ, यो अन्तर्वार्ताबाट
हजुर
दुबई जाँदा दुईले।
1.5 लाख माथि कमाइ होस्, मेरो पनि त्यही कामना, आफूले आफूलाई शुभकामना।
हजुर हजुर।
जाँदा जाँदै तपाईँलाई मैले
ए बाबा यो सिद्धिएको अहिले नै
होइन अझै बोल्न मन छ
कस्तो रमाइलो भइरहेको थियो है, भर्खर बोल्न थालिरहेको थियो।
अनि भर्खर बोल्न त्यो अगाडिको त काटेर फालिदिने हो।
अगाडि उसले लेन्दी लेन्दी गफ गरेको हाल्न खोजिरहेछ।
हो हो
हामी जब चाहिँ रमाइलो रमाइलो गफ गर्न आँट्यौँ सिद्ध्याउने भन्दैछ
होइन, यस्तो भयो नि त, रमाइलो रमाइलो गफ गर्न थालिसकेपछि उयो तपाईँले भने जस्तो VPN नै डाउनलोड गर्नु पर्ला जस्तो कुरा आउन थालिसके।
होइन, त्यस्तो हुँदैन त, चिन्ता नगर्नु।
केटाहरूलाई संयमित बनाउनु पर्ने जिम्मेवारी त लिनु पऱ्यो नि त।
एडिटर राख्नु भएको छ होला नि त।
हामी चाहिँ कस्ता
छ, तर हाम्रो एडिटरहरू पनि 18+ लभर हुनुहुन्छ कि, त्यही भएर
ए तेरि उहाँहरूले त ग्याङै फर्मेसनै त्यसरी भएर छ नि, कम्पनी खोल्दै हो, कम्पनी खोल्दै उहाँहरूले त्यसरी नै कर्मचारी आह्वान गराउनु, मिनिमम क्वालिफिकेसन भल्गर हुनु पऱ्यो।
सबै ग्याङै मिलाएको छ क्या यहाँ त। ग्याङ पनि के भन्ने, उहाँहरूको झुन्ड त्यस्तो छ क्या। हामी चाहिँ कस्ता नै, हामी चाहिँ जस्तो सिकायो त्यस्तै सिक्छौँ क्या। यहाँ अब तिमीले राम्रो राम्रो क्वेसन सोध्यौ होइन, त्यही अनुसारको बोल्न लाग्यो भने अलिअलि हामी त अध्ययन गरेका छौँ नि त। इङ्ग्लिस पो नजान्ने हो त म होइन, अरू अरू त्यही वेमा गइहालिन्छ नि।
हो नि,
नमस्ते thank you यार भन्छौ, अब के भन्ने म होइन।
मरिगयो नि, पसिना निकाल्न गाह्रो पऱ्यो भन्नुहुन्छ, त्यतिखेर के भन्ने, मुसुक्क हाँस्नुहुन्छ फेरि।
थोरै हाँस्दिनँ क्या
म त कस्तो सिरियस इन्डिङ गर्ने क्वेसन रेडी गरेको 10 मिनट भइसक्यो, सोध्नै दिँदैनन् यार।
ल ल ल, सिरियस इन्डिङ है अब आज सिरियस होस् न, कसरी हुँदो रहेछ नि हेरौँ न।
म त हाँसिरहेँ। मदनको अरू बेला घर घर मदनले इन्टरभ्यू लिएको यताउता प्रस्तुतिहरू हेरिरहेको हुन्छ नि त, अनि त्यही सम्झेर हाँसिरहेको क्या। जीवन सफलता सङ्घर्ष,
हो त।
यसलाई कसरी लिनु भएको छ, कहाँ कहाँ गएर हामी यसलाई थोरै भनिदिनुहुन्छ कि?
भनेर उसले यति धेरै सिरियस बनाइदिन्छ सुरुमै।
त्यो अनुभूति एकदम 3-4 वटा लगातार शब्द।
अनि अब म भावुक भइदिनुपर्छ क्या त्यहाँ जबरजस्ती, होइन? परेन त। जीवन सफलता सङ्घर्ष, गाँठे सफलता भएकै छैन, जीवन बुझ्नलाई जीवन सकिएको छैन कि अब यो 30 वर्षको जीवन भन्नु हो भने त त्यो भनिहालिन्छ।
गम्भीर सङ्घर्ष जीवन सके छैन।
अनि सफलता भनेको छ एउटा एउटा रियालिटी सोको एउटा सानो चिजलाई नै अब सफलता मान्ने भने जिन्दगीमा अरू चिज के गर्नु अब, होइन, गर्ने नगर्ने।
के गर्ने हो, किन जन्मेको? जन्मेकै कमेडी च्याम्पियन भिन्न मात्र त होइन होला।
अनि फेरि यत्रो वर्षदेखि सङ्गत भएको साथीले नै यसरी चाहिँ भावुक बनाउन लगाइदिएपछि त अनि टाँट परिएन त।
र त अनि र त इन्टरभ्यूमा के सोध्ने हो आज मदनले भन्ने भइरहेको थियो। अब सधैँ भेट भइरहेको हुन्छ, सधैँ भेट भइरहेको मान्छेसँग के बोल्ने अब?
मानौ कि उसले चाहिँ कसरी हामीलाई सोधिदिन्छ भने नि, कसरी सोधिदिन्छ भन्दाखेरि अब एक दर्जन किताबहरू पनि लेखिसक्यो हामीले, होइन, बजारमा एकदमै हिट छन् ती किताबहरू। अनि लगभग लगभग प्राय कमेडी सेक्टरको सबैजनालाई क्लासै दिने हामी नै हो, होइन। मानौ दिग्गज क्या, दिग्गज लिजेन्ड कोही छ र भन्ने हिसाबले हामीलाई त्यो भारवाला क्वेसन ल्याइदिने।
हामी बाहेक अरू कोही छ र भन्ने जस्तो उहाँलाई क्वेसन सोधिदिएर
सिक्दैछौ तिमीहरू साथी हो, अब कसरी बितिरहेछ, सिक्ने क्रम कस्तो भइरहेछ, म रमाइलो भइरह होला नि, सिक्दा रमाइलो हुन्छ भन्ने चिज छैन उसको।
दिन
जीवन सफलता सङ्घर्ष टाँट
कसरी लिनुहुन्छ? अब कसरी लिने कसरी लिने नि?
जाँदा जाँदै साथी के रहेछ, साथीको महत्त्व जीवनमा के हुने रहेछ,
ओके
भनौँ।
भनौँ दादा, भनौँ हजुर।
साथीको महत्त्व के रहेछ भन्ने चिजै होइन खासमा। यसको साथीको प्रेमको व्याख्या नगर्दै उचित हुन्छ होला जस्तो लाग्छ खासमै भन्ने हो भने चाहिँ। त्यसको चाहिँ जति भार, त्यसको जति महत्त्व छ नि, त्यसलाई हामीले व्याख्या गरेर पनि सकिँदैन। साथी भनेको त्यस्तो मान्छे हो कि जसले हर कदम, हर पल, हर समय, हर क्षण परोक्ष या अप्रत्यक्ष रूपमा पनि आफूलाई साथ दिइरहेको हुन्छ कि। एकदम मनैदेखिको शुभचिन्तक नै साथी हो क्या खासमा भन्यो भने। सुख बेइज्जत हुँदा पनि साथी सम्हाल्न सक्ने, होइन, इज्जत बढ्दा पनि साथी नै भन्ने, बेइज्जत हुँदा पनि साथी नै भन्ने, त्यो मात्रै हो क्या खास सच्चा सच्चा साथी चाहिँ, मलाई त्यस्तो लाग्छ।
त्यो परिभाषामा सुमन कति भेटाउँछ?
पुरो अब मेरो त सुमन कस्तो धेरै my dear मान्छे हो भने अब मैले खासमा व्याख्या गर्नै सक्दिनँ। मेरो कोही एकदमै धेरै त्यो सोलमेटवाला फिल हुन्छ नि, एउटा आत्मीय हुन्छ नि, जस्तो मैले मेरो आँखा बोल्दाखेरि उसले बुझिदिन्छ क्या, उसको आँखा बोल्दा म बुझ्छु, होइन। भनेको हामी यस्तो साथी हौँ कि जस एउटै धरातल, एउटै त्यो समाज, एउटै परिवार, होइन, परिवारको स्तर हुन्छ नि, त्यो चिजले पनि हामीलाई भोगाई, त्यो भोगाई सँगसँगै हामी यो ठाउँमा हुँदाखेरिको हाम्रो सङ्घर्ष एउटै लेभलको भएर पनि हाम्रो धेरै चिज मिलेको होला, त्यसले पनि भाइब्स मिल्ने रहेछ, होइन। मनैबाटको जुन हुन्छ नि सबै चिज आँखाको इसारामा अब भयो सकाइदिउँ जाउँ भन्दा पनि बुझ्ने मान्छे हो क्या, बोल्न पर्दैन क्या। हाम्रो जस कुन कुनै हुन्छ नि प्राय चिजहरू धेरै कुरा भनेर भन्नै पर्दैन हामीले, म उसलाई झेल्न सक्छु, उसले मलाई झेल्न सक्छ, ऊ त्यस्तो साथी हो क्या, सक्यो क्या।
यो फेरि यो वर्ड फेरि मेरो लागि पनि अर्को भारी वर्ड हो कि साथीको महत्त्व कति हुन्छ जीवनमा भन्ने मैले आफूले पनि अनुभूति गरेको भएर। के हो साथी, के हो जस्तो लाग्छ तपाईँलाई? अनि त्यो साथीको भिडमा भरतमणि कस्तो साथी हो?
यो चाहिँ मलाई पनि निकै टफ क्वेसन है, होइन, किनभने भावनात्मक भइहालिन्छ नि त यो कुरा त, अनेस्टली नै बोल्नुपर्ने कुरा हो। मलाई चाहिँ मैले भोगेको जीवनमा मेरो मेमोरीहरू साथीहरूसँग मात्र धेरै छ, किनभने साथीले नै त्यसको व्याख्यै हुन्छ जस्तो लाग्दैन क्या। तपाईँको कमजोरीमा तपाईँलाई साथ दिन सक्ने मान्छे, त्यसलाई स्वीकार गर्न सक्ने मान्छे, तपाईँलाई गाइड गर्न सक्ने मान्छे र तपाईँ कतातिर जानुहुँदैछ, कुन बाटो पक्रिनु हुँदैछ भनेर निर्धारण गर्न सक्ने मान्छे नै साथी हो। त्यसमा ठुलो प्रभाव पर्छ। अनि भरतमणि पौडेल मेरो कस्तो साथी हो भनेर मैले भन्न पर्छ जस्तै लाग्दैन। मेरो हरेक सुख दुःखको साथी हो। मेरो सबैभन्दा डाउनफलमा म गएँ भने पनि म भरत दाईसँगै हुन्छु जस्तो लाग्छ मलाई। म अनि सबैभन्दा टपमै पुगेँ भने पनि हामी सँगै हुन्छौँ जस्तो लाग्छ। भनेको मैले कहिल्यै पनि भरत दाई चाहिँ दाजु भन्छु म, तर मेरो लागि आत्मीय एकदमै साथी नै जस्तो मान्छे हो। उहाँ बाहिरको करियर मैले कहिल्यै पनि सोचेको छैन क्या। हरेकचोटि हौँ टाढा हौँ यहाँ हौँ नजिक हौँ त्यसले कुनै पनि फरक पार्दैन, तर जहिले भेट्दा पनि त्यो एउटै खालको कटेसी जुन थाहा हुन्छ नि, त्यहाँबाट चाहिँ कनेक्सनहरू थाहा हुन्छ जस्तो लाग्छ। साथी नै त्यही हो जस्तो लाग्छ मलाई। भाषामा साथी यो हो भनेर आउँदैन, साथी भनेको मलाई निभाउन आउँछ, साथीत्व भनेको यो निभाउनु पर्ने कुरा हो जस्तो लाग्छ।
वाह।
अनि त्यही नै साथी हो जसले तपाईँको सम्बन्ध निभाउन सक्छ, तपाईँलाई कुनै किसिमको जज गर्दैन, साथ दिन सक्छ।
यहाँहरू दुवैजनालाई अप्ठ्यारो पर्यो नि। खास मेरो लागि चाहिँ मित्रताको परिभाषा नै त्यही हो कि तपाईँ कसैको बारेमा व्याख्या गर्दै हुनुहुन्छ र तपाईँ व्याख्या गर्न सक्नुहुन्छ भने त्यो मित्रता होइन, त्यो हुँदै नै होइन, होइन? मैले अब यहाँहरू दुवैजनाले चिनेको भएर र म धेरै पटक त्यो नाम उच्चारण गरेँ भने मलाई धेरैवटा अन्तर्वार्ताहरूमा म आफू प्रस्तुत हुँदाखेरि आज अतिथिको रूपमा नाम लियो भने नै इमोसनल हुन्छु भनिसके पछाडि त्यो व्याख्या गर्नै सकिँदैन कि मिलन यहाँहरू दुवैजनाले चिनेको होइन, त्यो पर्दा पछाडि र पर्दा अगाडिका मान्छेहरू हुन्छन्। पर्दा अगाडि तपाईँहरू दुवैजनालाई पनि हौसाउने होइन, तपाईँहरूले प्रस्तुति गर्दा हाँस्ने र तैँले राम्रो गरिस् भन्ने धेरैजना पाइन्छन्, तर तैँले यो चाहिँ नराम्रो गरिस्, तैँले यो चाहिँ गलत गरिस् भनिदिने मान्छेहरू एकदमै कम हुन्छन् होइन। अनि
त्यो चाहिँ हामी दुवैमा लागु हुन्छ फेरि
हो।
होइन होइन अनि अनि त्यो त्यो के कमी कमजोरी छन् भन्ने कहिले पनि भनिदिँदैनन् कि मान्छेहरूले, किनभने त्यो यस्तो देखावटी मित्रताहरूको समाजमा हामी अहिले बनिरहेका छौँ कि तपाईँलाई उचालिदियो भने चाँडो पछारिन्छ भन्ने समाजमा सङ्घर्ष गरिरहेका छौँ होइन।
होइन।
अनि त्यो पर्दा पछाडि बसेर चाहिँ तैँले यो गरिस् भने चाहिँ राम्रो हुन्छ भनेर त्यो काँध दिने मान्छे चाहिँ साथी हो जस्तो लाग्छ। व्याख्या गर्न थालियो भने मित्रता कहिले पूर्ण हुँदैन र परिभाषित पनि हुन सक्दैन। यो अन्तर्वार्ता पनि त्यस्तै हो, कहिल्यै पूर्ण र परिभाषित हुनै सक्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो, गफ गरिदिनु भयो। म अन्तर्वार्ता भन्दिनँ, गफ भन्छु जहिले पनि मेरा कुराहरूलाई। बसेर चिया खाँदा हामी जे गफ गर्छौँ यहाँ पनि त्यही गफ होस् जस्तो लाग्छ। अनि त्यो भयो भने दर्शकहरूले त्यो आत्मीयता फिल गर्नुहुन्छ कुरामा जस्तो लाग्छ। जहिले पनि एकदम ठुल्ठुला साहित्य, अघि तपाईँले जिस्क्याउनु भयो मलाई, त्यो चाहिँ मेरो फर्म्याटको एउटा सुरुवात हो, तर त्यहाँभित्र पनि म सरलता खोज्ने कोसिस गर्छु जहिले पनि। दर्शकलाई जहिले तपाईँहरूले धन्यवाद दिनुभएकै छ होइन,
सरलता क्या फेरि फेरि सिरियस भएर यस्तो
सरलता खोज्छु भन्दै गर्दा पनि अप्ठ्यारो मानि मानि त
भोइस ठुलो छ, पत्याउनै लायक छ क्या, पत्याउनु पऱ्यो नि।
गेस्ट हाउस हो।
सरलता खोज्छु ठ्याक्क भने हो नै जस्तो क्या बनाइदियो।
होइन?
ल
जाँदा जाँदै दर्शकहरूलाई सधैँ धन्यवाद दिएको, मेरो तर्फबाट पनि धन्यवाद, यहाँहरूलाई यति धेरै माया दिइरहनु भएको छ।
हजुर धन्यवाद।
एकअर्कालाई के भन्न मन छ जाँदा जाँदै?
हामी एकअर्कालाई जाउँ कान्छ गाडी त्यहाँ पार्किङमा
जाउँ दादा निक्ल्यौँ होइन, खाजा खाएर निक्लिनुपर्छ है त।
यिनीहरूले खुवाउँदैन जाउँ। अब के अरे हामीले धेरै चाहिँ आज अलिक बढी उशृङ्खल पनि भयौँ होला, रेला पनि गऱ्यौँ होला। अब एउटै एउटै लङ्गौटी भेट भएपछि यस्तै यस्तै हुन्छ। अनि सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद, यत्रो समय झेलिदिनु भयो हामीलाई हेरेर होइन। अनि हाम्रो युरोपमा टुर हुँदैछ, युरोपबाट हेर्दै हुनुहुन्छ भने हाम्रो अब हाँस्छ युरोपमा तपाईँहरूले नजिकमा पाएक पर्ने ठाउँमा आएर हाम्रो पर्फर्मेन्स हेरेर दिन सक्नुहुन्छ। मजाले हँसाउने ट्राई गर्छौँ तपाईँहरूलाई भन्न चाहन्छु। र सम्पूर्ण दर्शकहरूलाई स्वस्थ रहनु, व्यस्त रहनु भन्न चाहन्छु।
तपाईँको सो जाँदा जाँदै चाहिँ सो एकदम लामो समय भयो चर्चा, अब अफिसियल्ली चर्चा छैन तर मैले सुनेको पनि, र अब चाहिँ अझ धेरै पर्फर्मेन्स त्यो सोमा पनि हेर्ने चाहना होइन, तपाईँले कस्तो राम्रो कन्सेप्ट सुनाउनु भएको छ, के छ तयारी, कहिले आउँछ त्यो भनौँ अनि बिदा हौँ।
मेरो लगभग मङ्सिरतिर पुग्छ होला आइपुग्नको लागि, त्यसमा हामी ब्याकमा काम गर्दैछौँ। र अब लास्टमा भन्नुपर्छ नि त, केही कन्क्लुड त गर्नु पऱ्यो। धेरै धेरै धन्यवाद, तपाईँले कार्यक्रममा बोलाइदिनु भयो।
पर प्लिज
तपाईँ एकदम राम्रो ह्युमन बिङ पर्सनालिटी लाग्छ मलाई। अनि बाँकी
यसलाई दुईचोटि हाल्ने है कान्छा।
दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई यसरी नै साथ सपोर्ट दिनुहोला। हामी तपाईँहरूको दुःख बिर्साएर हँसाउने कोसिसमा निरन्तर लागिरहन पाऊँ। तपाईँहरूको माया बेगर त्यो सम्भव छैन। अनि आज दादा र म सँगै इन्टरभ्यूमा बस्ने मौका जुराइदिनु भयो, त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद
त्यसको लागि चाहिँ मेरो पनि तर्फबाट धन्यवाद।
धन्यवाद हजुर।
सुमनसँग मेरो एकदम ठुलो इच्छा थियो सँगै बसेर धेरै बेर गफ गर्ने, जस यो माहौल मिल्यो होइन। धन्यवादै 5 चोटि भनिसक्यो हेरौँ हामीले होइन, कन्टिन्यू गफ गएको गएछ। तिमीलाई चाहिँ मैले केही पनि भनिनँ, किनकि साथी हौ तिमी पनि एउटा साथी हौ।
धन्यवाद धन्यवाद।
तिम्रो पोजिटिभिटीको जुन छ नि, सबैलाई भेट्दाखेरि सकारात्मकता देखाउँछौ, त्यो कायम रहोस्, त्यति हो। Thank you so much.
Thank you, thank you so much, thank you.
हस्, धेरै धेरै धन्यवाद हजुर।